यी भाइलाई हेर्नुहोस् त, यी भाइको उमेर भर्खरै 5 वर्ष 8 महिना पुगेको छ र यी भाइलाई जनावर, पशुपन्छी तथा बोट बिरुवामा धेरै नै रुचि छ। त्यही भएर यी भाइलाई जनावर, पशुपन्छी सम्बन्धी प्रश्नमा धेरै नै यिनलाई रुचि भएको कारणले यिनलाई जनावर तथा पशुपन्छीको ज्ञानको बारेमा हामीले बताइदिँदाखेरि यिनले कम मात्रामा भुल्ने गर्छन् र त्यही भएर यो भाइको एउटा यहाँ डायरी रहेछ, डायरी छ यहाँ भाइको र यो डायरीमा यहाँ करिब 323 वटा क्वेसन छन्, 323 वटा क्वेसन छन् र यी भाइले भनेका छन् 323 वटा क्वेसन मध्ये मलाई तपाईले सोध्न सक्नुहुन्छ जनावर तथा पशुपन्छी सम्बन्धी र जनावर तथा पशुपन्छी सम्बन्धी क्वेसन सोध्नुभयो भने यो डायरीको म बताउन सक्छु भनेका छन्। हेरौँ यी भाइले जनावर तथा पशुपन्छी सम्बन्धी वास्तवमै बताउन सक्छन् या सक्दैनन्, भाइलाई चेक गरौँ है त। र म यहाँ पान्ना फर्काउँदैछु र यहाँबाट म एउटा क्वेसन सोध्दैछु। हात्ती बाँध्ने किल्लालाई के भनिन्छ?
खमारी।
हात्ती बाँध्ने किल्लालाई के भनिन्छ?
खमारी।
खमारी। धेरै राम्रो क्वेसन। नील गाईलाई अर्को के नामले चिनिन्छ?
घोडगधा।
घोडगधा। धेरै राम्रो उत्तर दिनुभएको छ। र म यस्तै भाइलाई म अर्को प्रश्न, बाबु मोबाइलमा हेर, यहाँ मोबाइलमा हेर है, तिमी यहाँ मोबाइलमा हेर। र म भाइलाई फटाफट अरू क्वेसनहरू पनि सोध्दैछु। हजारको नोटमा के को चित्र हुन्छ?
हजारको नोटमा हात्तीको।
500कोमा?
बाघको।
100कोमा?
चितुवा। 100कोमा राइनोको।
राइनो। 50कोमा?
भेडा र चितुवा।
भेडा र चितुवा भन्नाले?
नयाँकोमा चितुवा, पुरानोकोमा भेडा।
धेरै राम्रो उत्तर दिनुभयो। त्यस्तै 20को नोटमा के को चित्र हुन्छ?
20को नोटमा जरायुको।
जरायु। धेरै राम्रो। त्यस्तै 10को नोटमा?
10को नोटमा कृष्णसारको।
कृष्णसारको। धेरै राम्रो। 5को नोटमा?
5को नोटमा?
हजुर।
5को नोटमा याकको।
याकको चित्र। 2 रुपैयाँको नोटमा?
2 रुपैयाँकोमा चितुवाको।
चितुवाको। र त्यस्तै गरेर 1 रुपैयाँको नोटमा?
मृगको।
मृग। धेरै राम्रो। म अब पाना फर्काउँदैछु, भाइलाई म फटाफट सोध्दैछु। भाइलाई म सोध्दैछु अब अर्को क्वेसन। नेपालमा मात्र पाइने फल कुन हो?
नेपालमा मात्र पाइने फल लप्सी।
लप्सी। धेरै राम्रो। म पाना फर्काएर
राष्ट्रिय फल पनि हो।
राष्ट्रिय फल पनि हो। र म भाइलाई फेरि पाना फर्काउँदै सोध्दैछु, म बिच बिचबाट सोध्दैछु। सङ्गीत प्रेमी माछा भनेर कुन माछालाई चिनिन्छ?
सङ्गीत प्रेमी माछा डल्फिन।
डल्फिन। धेरै राम्रो उत्तर दिनुभएको छ। म बिच बिचबाट पाना फर्काउँदै सोध्दैछु भाइलाई। सर्पको शरीरमा कतिवटा हाड हुन्छन्?
300।
300वटा। त्यस्तै गरेर म भाइलाई अर्को प्रश्न सोध्दैछु। मानिसको शरीरमा कतिवटा हाड हुन्छन्?
206।
206। त्यस्तै भर्खर जन्मेको बच्चामा कतिवटा हाड हुन्छन्?
270।
270। जहाँबाट सोधे पनि फटाफट भनिदिएको छन् भाइले। म त्यस्तै भाइलाई अब अर्को क्वेसन सोध्दैछु। तासमा कति पत्ती हुन्छन्?
52।
52। यो पनि मिलाइदिए भाइले। त्यस्तै म बुद्धको घोडालाई के भनिन्छ?
कन्थक।
कन्थक। यो पनि मिलाइदिएको छन्। त्यस्तै म भाइलाई अब अर्को क्वेसन म अड्काइदिन कोसिस गर्दैछु, भाइलाई सक्छु कि सक्दैन हेरौँ। नास्पतिको बियालाई के भनिन्छ?
फुपाजु।
नास्पतिको बियालाई के भनिन्छ?
नास्पतिकोमा
नास्पतिको बियालाई के भनिन्छ?
नास्पतिको बियालाई भिनाजु।
भिनाजु। धेरै राम्रो। अघि त फुपाजु भन्नुभएको थियो, त्यसो भए स्याउको बियालाई के भनिन्छ त?
फुपाजु।
ए, अघि झुक्किनु भएको रहेछ है। अनि त्यसपछि म तपाईँलाई अर्को क्वेसन सोध्दैछु। सबैभन्दा छिटो बढ्ने बिरुवा कुन हो?
ब्याम्बो।
ब्याम्बो नेपालीमा भनिदिनु न।
नेपालीमा बाँस।
बाँस। त्यस्तै कुन जीवको दुध गुलाबी रङको हुन्छ?
हिप्पोपोटामस।
हिप्पोपोटामस। नेपालीमा के भन्छ त्यसलाई?
दरियाली घोडा।
दरियाई घोडा हिन्दीमा हो, त्यसको नेपाली नाम हो
जल घोडा।
जल घोडा, यानि कि जल गैँडा, जल गैँडा है।
जलगैँडा।
र म भाइलाई हेरौँ अड्काउन सक्छु कि सक्दैन, म अड्काउने कोसिस गर्दैछु। भर्खरै सगरमाथाको उचाइ तपाईँलाई म सोध्दैछु, सगरमाथाको उचाइ कति छ? कति?
8848.86 मिटर।
यस, गुड, धेरै राम्रो उत्तर। भर्खरै बढेको हाइट पनि भाइले भनिदिएका छन्। र म भाइलाई अर्को प्रश्न राख्दैछु। कमिलाले आफूभन्दा कति गुणा बढी भार उठाउन सक्छ?
200।
200 गुणा। यो पनि भाइले भनिदिएको छन्। र म भाइलाई खोइ कहाँबाट क्वेसन सोधौँ, जहाँबाट क्वेसन सोधे पनि भाइले फटाफट भनिदिएको छन्। यहाँ मैले 88 नम्बरमा एउटा क्वेसन छ, लायन कति वर्षको भयो भने केबाट थाहा पाउन सकिन्छ?
नोच।
नोज, नेपालीमा भनिदिनु न।
नेपालीमा नाक।
नाक, यो पनि मिलाइदिनु भएको छ। र त्यसपछि मैले फेरि पाना फर्काउँछु। घोडा बस्ने ठाउँलाई के भनिन्छ?
तबेला।
तबेला। त्यसपछि ल म बच्चा बच्ची सम्बन्धी सोध्दैछु है त। भैँसीको बच्चालाई के भनिन्छ?
पाडापाडी।
यो 123 नम्बरको क्वेसन थियो। त्यसपछि गएर कुखुराको, यो 120 नम्बरको क्वेसन छ, कुखुराको बच्चालाई के भनिन्छ?
चल्ला।
कुखुराको बच्चालाई चल्ला भनिन्छ। यो पनि मिलाइदिएको छन् भाइले। ऊँटको बच्चालाई के भनिन्छ?
उल्लु।
उल्लु। बाघको बच्चालाई के भनिन्छ?
डमरू।
गैँडाको बच्चालाई के भनिन्छ?
केटाकेटी।
जहाँबाट सोधे पनि भाइले भनिदिएको छन्। गधाको बच्चालाई के भनिन्छ?
पाजी।
पाजी। सुगालाई के को रूपमा लिइन्छ? प्यारोटलाई, सुगालाई नक्कल गर्ने।
नक्कल गर्ने।
भेडालाई के को रूपमा मानिन्छ?
मूर्ख।
मूर्ख। र मैले त भाइलाई अड्काउन सकिनँ, जहाँबाट सोधे पनि फटाफट भनिदिएको छन्। तिनवटा मुटु भएको जीव कुन हो?
अक्टोपस।
खुट्टाले आवाज सुन्ने कुन जीव हो?
हात्ती।
आँखा बन्द नगरिकन सुत्ने जीव कुन हो?
आँखा बन्द नगरिकन घोडा।
घोडा। यो पनि भनिदिएको छन्। अब म भाइलाई फेरि अब अड्काउनै सकिरहेको छैन। खुट्टामा कान हुने जीव कुन हो?
झ्याउकिरी।
झ्याउकिरी। मैले त भाइलाई अड्काउनै सकिनँ, जहाँबाट सोधे पनि भनिदिएको छन्। र हजुरलाई यति मात्र नभएर जनावरमा धेरै रुचि छ है हजुरलाई। अनि हजुरलाई त जनावरको आवाज पनि निकाल्न आउँछ अरे हो? त्यसो भए कुकुरको आवाज निकाल्नुहोस् त। ओहो, धेरै राम्रो, धेरै राम्रो। र साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने भाइले आफ्नो धेरै प्रतिभा देखाउँदैछन्। निकै राम्रो कुकुरको आवाज निकाल्नुभयो। के हजुरलाई सुँगुरको आवाज निकाल्न आउँछ? ल निकाल्नुहोस् त। ल, धेरै राम्रो, धेरै राम्रो। अब म तपाईँलाई अब अर्को जनावरको आवाज निकाल्न भन्छु। त्यसो भए सिंहको आवाज निकाल्नुहोस् त। धेरै राम्रो, धेरै राम्रो निकाल्नुभयो। भाइलाई रुगा लागेको छ हो, चिसो छ हो? ए, त्यही भएर आँखाभरि पानी भरिएको छ भाइलाई। चिसोबाट ख्याल गर्नुहोस् है।
ल।
अनि हजुरलाई के भन्छ, यो आँसु आयो हो चिसोले गर्दा? ल, अब चिसोको ख्याल गर्नु है। अनि त्यसपछि हजुरलाई के घोडाको आवाज आउँछ? ल, घोडा कसरी कराउँछ, आवाज निकाल्नुहोस् त। यो पनि राम्रो निकालिदिनु भयो। के तपाईँलाई गधाको आवाज आउँछ? गधाको आवाज निकाल्न पनि आउँछ हजुरलाई? ल, गधाको आवाज निकाल्नुहोस् त। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो निकाल्नुभयो। अनि हजुरले यति धेरै प्रश्नको उत्तर कसरी जान्नुभयो?
मैले
हजुर।
अलि साह्रो साह्रो बोल्नुहोस् है।
त्यसै मोबाइलबाट।
मोबाइल हजुरले सामान्य ज्ञान हेर्नुहुन्छ अनि जनावरको बारेमा हेर्नुहुन्छ अनि त्यसरी जान्नुभयो हो है। अनि हजुर ठुलो भएपछि के बन्ने ल भन्नुहोस् त?
एनिमलको डाक्टर।
एहे, एनिमलको डाक्टर। तपाईँलाई एनिमल सम्बन्धी धेरै रुचि, धेरै जान्ने मन छ है। त्यही भएर एनिमलको डाक्टर भएर, एनिमलको डाक्टर किन बन्ने?
त्यसै।
ठुलो भएपछि तपाईँ एनिमलको डाक्टर बनेपछि के गर्नुहुन्छ?
एनिमलको जाँच गर्ने।
एनिमलको जाँच गर्ने हो है। ए, धेरै राम्रो। अनि हजुरलाई त गीत पनि गाउन आउँछ अरे हो?
हो।
त्यसो भए एउटा गीत सुनाउनुहुन्छ? ल, एउटा गीत सुनाइदिनुहोस् त, सबैजनालाई हेरेर बस्नुपर्छ हजुरलाई, र मिठो गीत सुनाइदिनुहोस् त।
उकाली जाँदा, उकाली जाँदा, उकाली जाँदा भेटेँ मैले एउटै सुन्दरीलाई, सुन्न सैला दाइ, आहा आहा है सुन्न सैला दाइ, नागो बेली चाल कस्तो बन्की परे कि मेरो लागि सुर्गामबाट धरतीमा झरे कि भन्छ, मेरो लागि सुर्गामबाट धरतीमा झरे कि भन्छ, बाजा बोगरी चाहिँ आहा आहा है बाजा बोगरी चाहिँ।
धेरै राम्रो गीत गाउनुभयो। अनि हजुरलाई त लोकगीत पनि आउँछ अरे नि?
आउँछ।
त्यो कुनै के भँगेरी चरी भन्ने गीत छ नि एउटा, हो त्यो गीत गाउन आउँछ कि अरू गाउनुहुन्छ, त्यही गाउनुहुन्छ? ल, मिठो भाकामा गाइदिनुहोस् त, सबैले हजुरलाई हेरेर बस्नु भएको छ है। ल, कहाँ
जहाँ भेट्थे हरेक साँझ, छिट्टै आऊ एक्लै छु म आज, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, धुम्के चस्मा हुँदा हेर, जुनले रातको महत्व बुझेर, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, धुम्के चस्मा हुँदा हेर, जुनले रातको महत्व बुझेर।
धेरै राम्रो, धेरै मिठो गीत गाउनुभयो। दर्शकवृन्द, यो भाइको प्रतिभा हेरिराख्नु भएको छ। धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म हेर्दै जानुहोस्। भाइको अझै प्रतिभा छ, अझै मभित्र भएको केही कला देखाउँछु भन्नुभएको छ। यहाँ क्यामेरामा हेर्नुहोस् है, क्यामेरामा हेर्नुहोस्। अनि हजुर पढ्नमा कतिको टाठो हुनुहुन्छ?
धेरै।
पढ्न पनि हजुरलाई धेरै आउँछ हो? ए, त्यसो भए एबिसिडीमा कतिवटा लेटर हुन्छन्?
एबिसिडीमा 26।
26। अनि कदेखि ज्ञसम्म कतिवटा अक्षर हुन्छन् नि?
36।
36। अनि हजुर कक्षामा के हुनुहुन्छ?
दिनदिनै होली फर्स्ट।
दिनदिनै होल फर्स्ट? ए, दिनदिनै टेस्ट लिए पनि तपाईँ होल फर्स्ट नै हुनुहुन्छ है? पुरस्कारहरू पाउनुहुन्छ कि पाउनुहुन्न त?
पुरस्कार?
हजुर, नै बा ठुलो परीक्षामा पुरस्कार दिनुहुन्छ कि दिनुहुन्न मिस म्याडम सरहरूले?
मिस म्याडम सरले।
ठुलो परीक्षामा दिनुहुन्छ, रिजल्ट आउँदाखेरि दिनुहुन्छ हजुरलाई पुरस्कार?
रिजल्ट आज भोलि आएको छैन। अस्ति मैले रिजल्ट जितेको थिएँ अनि म होली फर्स्ट।
ए, होल फर्स्ट। तिमी त स्कुलको पनि होल फर्स्ट हो अरे हो? हो, ठिक, धेरै राम्रो, धेरै प्रतिभा रहेछ तिमीमा। र तपाईँको भिडियो मन पर्यो भने लाइक गरिदिने कि नगरिदिने?
गरिदिने।
अनि तपाईँको बारेमा केही कमेन्ट गर्ने कि नगर्ने?
गर्ने।
कमेन्ट पनि गर्ने। अनि सेयर गर्ने कि नगर्ने?
गर्ने।
सेयर गर्ने, लायन गर्ने?
नै।
ए, कस्तो खाले सेयर गर्ने? अरूहरूलाई पुर्याइदिने यो भिडियो? ए, अनि हजुरभित्र अरू अरू पनि कला छ अरे नि हो?
हो।
हजुर त हिन्दी पनि मिठो हिन्दी बोल्नुहुन्छ अरे नि हो?
हो।
एउटा कहानी हिन्दीमा चाहिँ एउटा कहानी सुनाइदिनुहोस् न त। सबै हजुरको चाहिँ भिडियो हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई एउटा मिठो कहानी सुनाइदिनुहोस् त हिन्दीमा। ल ल, भन्नुहोस् त।
एक दिन की समय थी, एक बंदर जंगल में हिंड रहा था और एक दिन उसके अगाडि एक शेर आ गया और वो बोला कि आज मैं तुझे खा जाऊंगा बना तो। और वो पेड़ में चढ़ गया और पेड़ में एक पींग देखा उसे और उसमें पींग खेल के और उसका बाल लूसा और उसे बहुत गुस्सा और उसके दोस्त चीता को, चीता।
किसको बहुत गुस्सा आया?
शेर को।
शेर को? अच्छा।
और उसले
शेर और बंदर?
हाँ।
हाँ।
और फिर शेर को।
किसको किसको गुस्सा आया? अच्छा।
और फिर उसले अपने दोस्त चीता को बोला, चीता जाओ तो। और चीता आ गया दौड़ के। क्या हुआ दोस्त? ये बंदर को यहाँ मार के यहाँ टुकड़ा टुकड़ा करके यहाँ बेचो तो उसे, आज मैं उसकी खबर लूंगा माना। और चीता पेड़ में चढ़ गया और उसको उसले मार दिया और टुकड़ा टुकड़ा कर दिया और नीचे फेंक दिया और राजा और चीताले उसे खाया।
ए, यति हो कथा? एउटा हजुरलाई अर्को त्यो मगरमच्छ र के अरे गोही र बन्दर बाँदरको पनि एउटा कहानी आउँछ नि, होइन? हजुरले भर्खरै भनेको कथाबाट मैले के शिक्षा पाएँ मलाई थाहा भएन है। अनि हजुरलाई अर्को कहानी सुनाउनुहोस् है त त्यो।
त्यसको शिक्षा कि अरूलाई जिस्कायो भने त्यसले पनि त्यसलाई नोक्सान पहुँचाउँछ।
ए, यो पो रहेछ। मलाई त ओहो, लक्ष्मी भाइलाई चाहिँ रुगा लागेको रहेछ। अनि हजुरलाई त्यो गोही र बाँदर भन्ने एउटा कथा पनि आउँछ अरे नि, एउटा के भन्दै हुनुहुन्थ्यो नि। ल, त्यो कथा सुनाइदिनुहोस् नि त है।
ल।
ल।
एक दिन की समय एक बंदर एक खाना अंगूर के लिए, अंगूर फल क्या फल के लिए जा रहा था। अंगूर फल मतलब अंगूर, स्याउ, ओरेंज।
ठीक है, ठीक है।
और फिर उसे एक पेड़ में अंगूर का झोपा दिया और उसमें वो चढ़ गया और अंगूर का झोपा दो लेकर वो फिर से अपने पेड़ में चढ़ गया। और वो पेड़ के नीचे एक पानी भी था, उसमें एक मगरमच्छ रहता था। और एक दिन मगरमच्छ पानी के बाहर आ गया और उसे दिखा कि बंदर मस्त से अंगूर खा रहा था और बोला, बंदर जी आओ ना, हम दोस्त बन जाते। और उसने हाँ बोले। और बंदर जी, बंदर जी, और मुझे वो एक और वो एक दो अंगूर का झोपा दीजिए ना। और उसले उसे एक झोपा दे दिया और उसले अर्का खाने लगा। और वो मगरमच्छ thank बन के बोल के चला गया। और बंदर ज्यादा सोच रहा था, वो बंदर इतना टेस्टी टेस्टी खाना खाता है तो उसको मुटु कलेजो कैसा होगा बन के वो फिर से रुक गया और फिर से वहाँ चले गया। बंदर जी आओ ना, बंदर जी आओ ना, वहाँ देखो ना कितना सारा अंगूर का पेड़ ही है वहाँ बोला।
क्यामेरामा हेर्नुहोस् है ल।
और फिर पर मैं पानी में तैरना नहीं जानता बोला। और मेरा पीठ में बैठ जाइए तो मैं आपको वहाँ पहुंचा दूंगा बोला मगरमच्छ ले।
अलि साह्रो भन्नुहोस् है, आवाज आउँदैन फेरि है।
मगरमच्छ ले बोला।
मगरमच्छ ने बोला, त्यसपछि?
अनि फेरि वो बंदर उसके पीठ में चढ़ गया और फिर पानी का वो दोनों बीच में आ गए। और मगरमच्छ बोला, बंदर मैं तुझे फल खुवाने नहीं, अब मैं मुटु कलेजो खाऊंगा। वो तो तुम पहले ही बता देते थे ना मुटु खाना है तो, क्योंकि मुटु तो पेड़ पे टांग के रखी है और वो चलिए फिर से वहाँ जाते हैं बोला। और मगरमच्छ फिर से वहाँ चल गया और फिर आगे आपका पेड़ आप मुझे मच्छू में जल्दी दीजिए मुझे वो मुटु। और फिर वो झट से पेड़ में चढ़ गया और पेड़ के टुप्पा में बैठ के बोला, मूर्ख गोही, मुटु बिना कोई बात सकता है क्या, बन के उसे धमकी दी और भगा दिया।
आहा, कति मिठो कविता, एक कति मिठो कहानी, कति मिठो कथा, साह्रै मिठो, साह्रै मिठो भन्नुभयो। धेरै राम्रो शिक्षा दिने खालको रहेछ यो त। अनि हजुरलाई के गर्ने, मलाई मेरो भिडियो मन पर्यो भने मलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, केही भन्न छ कि छैन हजुरलाई? मलाई अगाडि बढाइदिनुहोस् भन्न छ केही?
छ। अनि मलाई भाइरल पनि गराइदिनु होला।
ल भन्नुहोस् त। के हो नि त्यो भाइरल भनेको के हो नि?
सबैजनाले मलाई चिन्ने।
ए, हजुरको प्रतिभा मन पर्यो भने हजुरलाई भाइरल बनाएर सबैले सेयर, कमेन्ट, लाइक गरेर हजुरलाई सबैले चिन्ने बनाइदिने हो। ल, त्यसो भए सबै।